राजावादी आन्दोलनमा होमिँदा काङ्ग्रेस भने मौन बसेको छ। विपक्षी चार दल मिलेर बनेको समाजवादी मोर्चाले चैत 15 गते पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता विरुद्ध काठमाडौँमा बृहत प्रदर्शन गर्दैछ। त्यसै दिन पूर्व राजाको पक्षमा प्रदर्शन गर्न राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको नाममा विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले पनि आह्वान गरेका छन्। समाजवादी मोर्चामा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी र नेपाल समाजवादी पार्टी छन्। वर्तमान गठबन्धन सरकारको नेतृत्व गरेको नेकपा एमाले पनि पूर्व राजाको सक्रियता विरुद्ध 3 महिने आन्दोलन घोषणा गरिसकेको छ। मुलुकमा भइरहेका प्रतिगामी हरकत विरुद्ध जनतालाई सचेत पार्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जनमत सिर्जना गर्न देशैभरि सबै वडामा जनचेतना कार्यक्रम गरेको एमाले सोमबार जनाएको हो। पूर्व राजा ज्ञानेन्द्र शाहलाई प्रतिगामी करार गर्दै गणतन्त्र पक्षधर दलहरूले उनको पक्षमा खुलेका राप्रपा लगायत दलहरूको सक्रियता विरुद्ध आन्दोलन घोषणा गर्दा संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस भने मौन छ। आइतबार पार्टी कार्यालय सानेपामा बसेको काङ्ग्रेस कार्य सम्पादन समितिको बैठकले सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति निरन्तर र पूर्ण प्रतिबद्ध रहेको र रहने दृढ व्यक्त गरे पनि पूर्व राजाको सक्रियता, आन्दोलन र त्यस विरुद्ध हुने र भइरहेका गतिविधिबारे केही बोलेन। काङ्ग्रेस बैठकको पहिलो निर्णयमै लेखिएको छ, नेपाली जनतामा निहित सार्वभौम सत्ताको प्रयोग गर्दा जनताले चुनेका प्रतिनिधिको प्रत्यक्ष सहभागितामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान निर्माण भएको हो। नेपाली काङ्ग्रेस यो संविधान र संविधानमा आधारित सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति निरन्तर पूर्ण प्रतिबद्ध रहेको र रहने पनि दृढता व्यक्त गर्दछ। बैठकपछि प्रवक्ता डाक्टर प्रकाश महतले राज संस्थाका सम्बन्धमा भइरहेको प्रदर्शन आवश्यक नरहेको र आफूले त्यसलाई उचित नठानेको बताए। त्यसको पक्ष र विपक्ष भन्दा पनि हामी संविधानप्रति प्रतिबद्ध छौँ, प्रवक्ता डाक्टर महतले सञ्चारकर्मीसँग भनेका थिए। प्रजातन्त्र दिवसको अवसर पारेर पूर्व राजा शाहले राष्ट्र बचाउमा आफूलाई साथ दिन आह्वान गरेपछि त्यसको पक्ष विपक्षमा बहस भइरहेको छ। सत्ता राजनीतिमा केन्द्रित हुँदा पक्ष र विपक्षमा विभाजित गणतन्त्र पक्षधर प्रमुख राजनीतिक दलहरू प्रतिगमनकारी षड्यन्त्र विरुद्ध एकजुट देखिए जसरी अभिव्यक्ति दिइरहेको र जनचेतनामूलक कार्यक्रम घोषणा गर्दा काङ्ग्रेसले भने संस्थागत रूपमा पार्टी बैठक राखेर पनि यसबारे बोल्न आवश्यक ठानेन। काङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादवले राजाको आन्दोलन र त्यस विरुद्ध अन्य दलले घोषणा गरेका आन्दोलनबारे कार्य सम्पादन समिति बैठकमा कुराकानी नभएको जानकारी दिए। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आइतबार पार्टीको बागमती प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र संवैधानिक राजा बन्न लायक छैनन्, राप्रपाले सभापति बनाए हुन्छ भनेर बोल्नुभएको छ। सहमहामन्त्री यादवले भने काङ्ग्रेसको आधिकारिक धारणा पनि त्यही हो। कार्य सम्पादन समिति बैठकमा त्यसबारे छलफल भएन। हामीले गणतन्त्रको पक्षमा दृढ भएर उभिने निर्णय गरेका छौँ। गणतन्त्रात्मक व्यवस्थालाई नै चुनौती दिने क्रियाकलाप भए पनि काङ्ग्रेस के गर्छ भन्ने पक्षमा सहमहामन्त्री यादवले भने काङ्ग्रेस संविधान र अहिलेको गणतान्त्रिक व्यवस्थाप्रति दृढ भएर उभिन्छ। उनले सम्पन्न हुँदै गरेको स्वतन्त्र युनियनको निर्वाचनले पनि युवाहरूको मनसाय पनि गणतन्त्र पक्षमा नै प्रतिबद्ध रहेको देखाएको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ सङ्गठनले एउटा क्याम्पसमा मात्रै जित्नुले युवाहरू पनि गणतन्त्रको पक्षमा रहेको स्पष्ट भएको सहमहामन्त्री यादवले बताउनु भएको छ। यस्तै नेपाल समाजवादी पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले देशको स्थायित्वका लागि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको प्रणाली नै प्रमुख संवाहक हुने धारणा राखेका छन्। पार्टी गण्डकी प्रदेशद्वारा आयोजित प्रथम महाधिवेशनको भाव सम्प्रेषण तथा प्रशंसा अभियान उद्घाटन कार्यक्रममा डाक्टर भट्टराईले वर्तमान राजनीतिक अस्थिरताको अन्त्य गर्न र देशलाई स्थायीतर्फ लैजान कार्यकारी राष्ट्रपतिको व्यवस्था आवश्यक भएको उल्लेख गरे। देशलाई ताजको होइन स्थिरताको आवश्यकता छ, त्यसैले अब राजा होइन जनताले प्रत्यक्ष रूपमा चुनेको कार्यकारी राष्ट्रपतिको व्यवस्था नै स्थायित्वको प्रमुख आधार हो, भट्टराईले भने। उनले वर्तमान संसदीय प्रणाली कमजोर भएकोले प्रभावकारी सरकार निर्माणमा अवरोध सिर्जना भइरहेको पनि तर्क गरे। उनले मुलुकमा व्याप्त भ्रष्टाचार नियन्त्रणका लागि पूर्व समानुपातिक संसदीय प्रणाली अवलम्बन गर्नुपर्नेमा पनि जोड दिए। यदि हामीले पूर्ण समानुपातिक संसदीय प्रणालीतर्फ नलगे जुनसुकै पार्टीको सरकारमा आए पनि प्रभावकारी सुधार गर्न सक्दैन। यही कमजोरीको फाइदा उठाउँदै केही अराजक तत्त्वहरू पुनः सक्रिय हुने प्रयास गरिरहेका छन्, भट्टराईले भने।
यस्तै पार्टीका महासचिव सोनम स्याङताङले सङ्गठनात्मक कार्यसूची प्रस्तुत गर्दै आगामी दिनमा पार्टीलाई थप सशक्त बनाउनका लागि प्रदेशदेखि स्थानीय तहसम्म साङ्गठनिक विस्तारको आवश्यकता औँल्याए। उनले पार्टीलाई विचारधारात्मक रूपमा मजबुत बनाउन निरन्तर प्रशिक्षण, संवाद र सामाजिक अभियानलाई प्राथमिकता दिने बताए भने केन्द्रीय सामाजिक अभियान तथा जनपरिचालन विभाग प्रमुख जीसिंह गुरुङले पार्टीको आगामी 3 महिनामा गतिविधिबारे प्रकाश गरे। उनले पार्टीको नीति र कार्यक्रम जनतासम्म पुर्याउन निरन्तर अभियान सञ्चालन गरिने उल्लेख पनि गरे। गुरुङका अनुसार समाजवादी विचारधाराको प्रवर्धन, भ्रष्टाचारी विरोधी पहल र लोकतान्त्रिक अभ्यास सुदृढ गर्ने कार्यक्रमहरू पार्टीको कार्यसूचीमा समावेश छन्, उहाँले भन्नुभयो। यस महाधिवेशनले पार्टीको सङ्गठनात्मक सुदृढीकरण, विचारधारात्मक स्पष्टता र डिजिटल आधुनिकीकरणलाई प्राथमिकतामा राख्दै नयाँ कार्यदिशा तय गर्ने अपेक्षा गरिएको छ। यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड शीतल निवास पुगेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न सोमबार अपराह्न अध्यक्ष प्रचण्ड शीतल निवास पुगेका हुन्। अध्यक्ष प्रचण्डले समसामयिक विषयमा राष्ट्रपतिसँग कुराकानी गरेको अध्यक्ष दाहालको सचिवालयले जनाएको छ। बालुवाटारमा आइतबार अपराह्न प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष दाहालबीच सङ्क्रमणकालीन न्याय लगायत विषयमा कुराकानी गर्न भेटवार्ता भएको हो।